कुलमानको कडा कदम, एकैदिन 18 उद्योगको बिजुली काटियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौदा तिर्न नमान्ने उद्योगहरूमाथि कडा कारबाही गर्दै दिनकै 18वटा उद्योगहरूको बिजुली लाइन काटेका छन्। यसअघि 6वटा उद्योगहरूको लाइन कटाएकोमा शुक्रबार रातिदेखि थप 18 उद्योग अन्धकारमा परेका छन्। प्राधिकरणका अनुसार Panchakanya steel, Shyam plastic, Goenka foods, Cosmos cement, Vishal cement, Butwal cement लगायतका उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेर वर्षौंदेखि महसुल नतिरेका थिए। यी उद्योगहरूले करिब 8 अर्ब रुपियाँभन्दा बढी विद्युत महसुल तिर्न बाँकी रहेको छ। केही उद्योगहरूले किस्तामा तिर्न थालेका छन् भने केही कानुनी प्रक्रियामा पुगेका छन्। प्राधिकरणले असोज 12 गते 21 दिनभित्र बक्यौदा बुझाउन चेतावनी दिएको थियो। समयमै भुक्तानी नगरेपछि नियम अनुसार लाइन कटाइएको प्राधिकरणले जानकारी दिएको छ। यससँगै कुलमान घिसिङ फेरि हिम्मतवान र निडर कार्यकर्ताको रूपमा चर्चामा आएका छन्।